धेरैजना साथीहरूलाई हार्दिक स्वागत है। धेरैजना साथीहरूले यो सिकाइ र सिद्धान्तसँग सम्बन्धित रहेर सर योबाट प्रश्न चाहिँ कस्ता खालका आउँछन्, यो सबैभन्दा गाह्रो टपिक भनेर धेरैजनाले भन्नुभएको थियो। यसको बारेमा एकचोटि रिभिजन गराइदिनु पर्यो सर भन्नुभएको थियो। त्यसैले मैले तपाईँहरूलाई विशेष गरी मावि क्लास रिभिजन है, माविको लागि, मावि अब 2016 गते, चैत 16 गते चाहिँ परीक्षा आउँदैछ, त्यसको लागि रिभिजन हो। अब यो टपिक सबैमा काम लाग्छ। निमावि प्रावि पढ्ने सम्पूर्ण साथीहरूले चाहिँ अन्तिमसम्म रहनुहोला। फेरि पनि हामी रिभिजन गर्छौँ। तपाईँहरूको निमाविको इक्जाम आउँदा केही दिन रिभिजन महत्त्वपूर्ण विषयवस्तुलाई रिकल गराउँछौँ, प्राविमा पनि व्यापक तरिकाले रिभिजन गराउँछौँ है। त्यसैले तपाईँले चिन्ता गर्नु पर्दैन। आजको रिभिजन क्लासमा अन्तिमसम्म रहनुहोला, सबै क्वेसनहरू सबै विषयवस्तुहरू बुझ्ने कोसिस चाहिँ गर्नुहोला है त। ठिक छ, ल सुरु गरौँ त। के छ, रेडी हुनुहुन्छ नि सबैजना? रेडी हुनुहुन्छ सबैजना? सुरु गरौँ। सबैलाई गाह्रो लाग्ने टपिक सिकाइ र सिकाइको सिद्धान्त, त्यससँग सम्बन्धित रहेर हामी जानेछौँ है त। शिक्षक सेवा आयोग विशेष नमुना प्रश्नोत्तरमा विशेष गरी हामी आज सिकाइ र सिकाइका सिद्धान्तको विषयवस्तु, योसँग सम्बन्धित रहेका प्रश्न, विगतमा सोधिएका प्रश्न र त्यसको थप जानकारी सहित हामी अगाडि बढ्नेछौँ। ठिक छ, र हामी फेसबुक पेजमा पनि जोडेका छौँ धेरैजना साथीहरू, र फेसबुक पेजमा जोडिनुभएका साथीहरूले लाइभलाई एकचोटि सेयर गरिदिनु होला र हामी तुरुन्तै क्लासलाई अगाडि बढाउनेछौँ। विशेष गरी तपाईँहरू माविको परीक्षा आउँदैछ होइन, निमावि पनि अब खुल्छ, त्यसको लागि तयारीको लागि तपाईँहरू सबैजना साथीहरूले अन्तिमसम्म कमेन्ट गर्दै बस्नुहोस् र सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला। ल पहिलो प्रश्नमा तपाईँहरूको माझ, ल पहिलो प्रश्न तपाईँहरूको माझ सिकाइसँग सम्बन्धित रहेको पहिलो प्रश्न, सिकाइको अर्थ तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। सिकाइको अर्थ तलका मध्ये कुन हो? वातावरणमा समायोजित हुन खोज्नु, अनुकरणात्मक व्यवहार गर्नु, सरलीकृत अभ्यासको परिणाम र अप्सन घ अभ्यास अध्ययन र तालिमको रूपमा व्यवहारमा आएको परिवर्तन। यसको सही अप्सन कुन होला? सबैभन्दा पहिला कमेन्ट गर्ने, त्यसपछि फिडब्याक हेर्ने है, त्यसपछि सम्बन्धित प्रश्नसँग सम्बन्धित रहेर केही थप जानकारी फिडब्याकमा पनि हामी जोडिनेछौँ। ल ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 1 को प्रश्नको आन्सर। सिकाइको सिद्धान्तबाट कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ आज? ल लाइभमा जोडिएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला है त। तपाईँहरूले लाइभलाई सेयर गर्नुहोला। धेरैजना साथीहरू जोड्नु भयो भने होइन, लाइभमा जोड्नु भयो भने इन्टरेक्सन गर्न चाहिँ सजिलो हुन्छ है। सबैजना साथीहरूले लाइभलाई सेयर गरिदिनु अनुरोध गरेँ। ल यस प्रश्नको आन्सर धेरैजनाले डी भन्नुभएको छ है। सिकाइको अर्थ तलका मध्ये कुनसँग सम्बन्धित छ, कुन हो भनेर प्रश्न रहेको छ। यसको सही अप्सन डी भन्ने साथीहरू धेरैजना हुनुहुन्छ। ल यसको आन्सर चाहिँ उल्टो गरेँ है साथीहरू मैले। यसको सही अप्सन उत्तर 1 को सही अप्सन चाहिँ उत्तर घ। धेरैजनाले मिलाउनु भएको थियो, उत्तर घ यसको करेक्ट आन्सर रहेको छ। अब योसँग थप जानकारी छैन, क्वेसन नम्बर 2 हेरौँ, त्यसपछि थप जानकारी जानेछ है त। क्वेसन नम्बर 2 मा सिकाइको सन्दर्भमा अनुपयुक्त कथन तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। अनुपयुक्त भनेको चाहिँ नमिल्ने अथवा सम्बन्धित नभएको अनुपयुक्त कथन तलका मध्ये कुन हो? परिपक्वताबाट आउने व्यवहारको परिवर्तन सिकाइ हो। सिकाइ विकासको एउटा प्रक्रिया हो। स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन सिकाइ हो र सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। यी चारवटा अप्सन मध्ये कुन चाहिँ सिकाइको सन्दर्भमा अनुपयुक्त कथन रहेको छ? क्वेसन नम्बर 2 को अप्सन क ख ग घ, A B C D, which is correct answer? ल करेक्ट गर्नुहोस्, ल करेक्ट आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 2 को सही अप्सन, क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस् है सबैजना साथीहरूले। महावीर feedback class, Mahavir revision class है। सबैजना लाइभलाई सेयर पनि गरिदिनुहोस् है साथीहरू। हाम्रो फेसबुक पेजमा जोडिनुभएका धेरैजना जोडिसक्नु भएको छ। अन्य साथीहरूलाई पनि जोड्नको लागि तपाईँहरूले लाइभलाई सेयर गर्नु अनुरोध गरेँ सम्पूर्ण साथीहरूलाई। ल यो प्रश्नको एन्सर सिकाइको सन्दर्भमा अनुपयुक्त कथन तलका मध्ये कुन होला भनेको छ। हेर्नुहोस् त, सिकाइ निरन्तर चलिरहने प्रक्रिया, यो त ठिकै छ होइन। अनि स्थायी रूपमा व्यवहारमा आउने परिवर्तन पनि सिकाइ हो। सिकाइ विकासको एउटा प्रक्रिया हो रे।
अनि परिपक्वताबाट आउने व्यवहार परिवर्तन नै सिकाइ हो। अब हेर्नुहोस् त, परिपक्वता के हो? परिपक्वताबाट जस्तै बालबालिका के हुन्छ, बालक के हुन्छ, जन्मिसकेपछि होइन हिन्डुल गर्न के अरे बस्न सिक्छ है, त्यसपछि उभिन सिक्छ, अनि त्यसपछि हिन्डुल गर्न सक्छ, त्यसपछि दौडिन सक्छ। हो, त्यो परिपक्वताबाट आउने व्यवहारमा परिवर्तन सिकाइ हो भन्नु चाहिँ गलत हो है। त्यसैले यसको सही अप्सन फेरि कता गएछ, फेरि कता गएछ? ल, यसको सही अप्सन चाहिँ उत्तर के भयो त? उत्तर क एन्सर रहेको छ, क है। ल, धेरैजनाले मिलाउनु भएको छ, के साथीले ख पनि भनिरहनु भएको थियो, ख चाहिँ होइन है। सिकाइ विकासको एउटा प्रक्रिया हो होइन, सिकाइ र परिपक्वताबाट विकास हुने गर्दछ, यो ठिक छ। तर परिपक्वता भन्ने बित्तिकै त्यो सिकाइ होइन, परिपक्वताबाट आउने परिवर्तन भनेको चाहिँ सिकाइको अपवादको रूपमा चाहिँ पर्ने गर्दछ है त। ल, क्वेसन नम्बर 2, थप जानकारी हेर्नुहोस् त, सिकाइ कस्तो प्रक्रिया हो त? सिकाइ एउटा सक्रिय प्रक्रिया हो है। सिकाइ के हुन्छ? उद्देश्यपूर्ण प्रक्रिया पनि हो, उद्देश्यमा आधारित हुन्छ। त्यसै गरी प्रगतिशील परिवर्तन होइन, जति सिक्दै जाने हो त्यति चाहिँ सिकाइमा बढ्दै जान्छ। यो निरन्तर प्रक्रिया, निरन्तर चलिरहने प्रक्रिया, यिनीहरू चाहिँ हामीले थप जानकारीमा हेर्नुहोस् त, सिकाइ जीवन प्रयत्न पनि प्रक्रिया हो, निरन्तर जीवन प्रयत्न चलिरहने होइन, अनि बौद्धिक प्रक्रिया पनि हो है, बौद्धिक क्षमतामा आधारित रहेर पनि सिकाइ गर्न सकिन्छ। यी सम्पूर्ण के हुन् त? सिकाइका सन्दर्भमा उपयुक्त भनाइहरू अथवा उपयुक्त प्रक्रियाहरू होइन, स्वरूपहरू विविध तरिकाले हामी भन्न सक्छौँ। अब सिकाइलाई वातावरणसँग सामञ्जस्य, सिकाइ भनेको एउटा वातावरण, जस्तो वातावरण त्यस्तै किसिमको सिकाइ हुन्छ भनेको छ होइन। सामञ्जस्य पनि सिकाइ हो रे र सर्वव्यापी प्रक्रिया पनि हो। सिकाइ के हो त? सर्वव्यापी प्रक्रिया पनि हो र परिपक्वताबाट प्रभावित चाहिँ हुने गर्दछ है। परिपक्वताबाट प्रभावित चाहिँ हुन्छ, तर परिपक्वताले देखाउने परिवर्तन चाहिँ सिकाइ होइन। परिपक्वताबाट देखिने परिवर्तन चाहिँ सिकाइ होइन, तर परिपक्वताद्वारा चाहिँ सिकाइलाई प्रभाव चाहिँ पर्छ है त। बालबालिकालाई, सानो बालबालिकालाई धेरै कुराहरू अब होइन, एक क्लासमा पढ्नेलाई 5 क्लासको सिकाएर त सक्दैन नि, त्यो चाहिँ परिपक्वताले निर्भर पर्छ है। प्रभाव पार्छ, प्रभावित हुन्छ, तर परिपक्वताबाट आउने व्यवहार परिवर्तनलाई चाहिँ, आउने परिवर्तनलाई चाहिँ सिकाइ भनिँदैन है। यी चाहिँ सिकाइका सन्दर्भमा भएका कुराहरू है त। ठिक छ, क्लियर हुनुहुन्छ? ल, अर्को क्वेसनमा हामी जानेछौँ, क्वेसन नम्बर 3 को प्रश्न। क्वेसन नम्बर 3 को प्रश्न साथीहरू, क्वेसन नम्बर 3। ल, सिकाइले चार्ट, डायग्राम, भिडियो आदिको माध्यमबाट सिक्नु तलका मध्ये कुन सिकाइ शैली हो भनेको छ। श्रव्य सिकाइ शैली, दृश्यात्मक सिकाइ शैली, स्पर्श सिकाइ शैली अनि शारीरिक चाल सिकाइ शैली। चार्ट, डायग्राम, भिडियो, हेर्नुहोस् त, भिडियो भन्ने चाहिँ बुझ्नुहोस् है, भिडियो आदिको माध्यमबाट सिक्नु तलका मध्ये कुन सिकाइ शैली हो? ल, यसको सही अप्सन कमेन्ट गर्नुहोस्, क्वेसन नम्बर 3। ल, फटाफट है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ तपाईँहरूले। छनौट गरेको एकाइको रिभिजन गर्दैछु। यो एकाइबाट हल्का गाह्रो लाग्छ सर, यो एकाइको रिभिजन गरिदिनुहोस् भनेर धेरैजनाले वाट्सएपमा मेसेज गर्नुभएको थियो, त्यसैले चाहिँ रिभिजन गर्दैछु। ल, क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ के होला त? यसको आन्सर के होला? धेरैजनाले मिलाउनु भएको छ दृश्यात्मक सिकाइ शैली है त। चार्ट, डायग्राम, भिडियो दृश्यात्मक हो। अब यहाँ भिडियो दृश्य र श्रव्य दुवै हुन्छ, तर त्यस्तो खालको शैली भनेर चाहिँ हामीलाई दिएको छैन। त्यसैले भिडियो, डायग्राम, चार्ट यी सबै के हुन् त? दृश्यात्मक सिकाइ शैली हो। ल, अब थप जानकारीमा हेरौँ त। ओहो, के आएको साथीहरू यस्तो? ल, क्वेसन नम्बर 5 हेरौँ, त्यसपछि क्वेसन नम्बर 4 को हेरौँ। ल, क्वेसन नम्बर 5 लाई पढ्नुहोस् त साथीहरू, के भनेको छ? सिकाइको प्रक्रिया तत्त्वहरू, प्रक्रियाका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक छ भनेको छ है। एउटा कोलब्लेड चाहिँ के भनेका थिए त? सिकाइ प्रक्रियाका तत्त्वहरू भनेर भनेका थिए। मुख्य गरेर तीनवटा हुन्, सिकाइमा नभई नहुने तत्त्व भनेका तीनटा हुन्, तर सिकाइ प्रक्रियाका तत्त्वहरू चाहिँ रहेका छन्। अब यिनीहरूमा सही क्रम चाहिँ कुन छ? तलका मध्ये क्रम सही कसको होला? सबैभन्दा पहिला कुन होला ल भन्नुहोस् त? लक्ष्य, उत्प्रेरणा, लक्ष्य र उत्प्रेरणा त सबैको मिलिरहेछ। अब त्यसपछि हेर्नुहोस्, त्यसपछि तत्परता हुन्छ कि प्रतिक्रिया हुन्छ कि तत्परता हुन्छ कि के हुन्छ? लगभग तत्परता नै होला होइन। लक्ष्य हुनु पर्यो, उत्प्रेरणा हुनु पर्यो, तत्परता तयारी हुनु पर्यो। त्यसपछि के होला? बाधा। अब यो ख त मिलेन होइन, बाधा प्रतिक्रिया के होला? ल फास्ट कमेन्ट, फास्ट। ग सही हो सर भन्नुभएको छ।
घ सही हो भन्नुभएको छ। ल कुन होला त यसको सही अप्सन? ल यसको सही अप्सन ल धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन उत्तर ग रहेको छ है। लक्ष्य उत्प्रेरणा, लक्ष्य हुनु पर्यो, उत्प्रेरणा पनि हुनु पर्यो, अनि उत्प्रेरणा गरिसके तत्परता पनि तयारी पनि हुनु पर्यो। केही बाधा आउन सक्छन्, बाधाहरू पनि हुन सक्छन्, ती बाधाहरूलाई हटाउनको लागि प्रतिक्रिया गर्नु पर्यो होइन, पुनर्बल हुनु पर्यो र अन्तिममा सामान्यकरण, सिकाइको सामान्यकरण हुन्छ। यो चाहिँ सिकाइका प्रक्रियाका अन्तर्गत पर्ने तत्त्वहरू चाहिँ हुन् है। ल क्वेसन नम्बर 4 को प्रश्न, यो डेभिड कोल्बका सिकाइ शैलीका चरणहरूको क्रम तलका मध्ये कुन हो भनेको छ है। ल यसको एन्सर चाहिँ तपाईँहरूले देखिसक्नुभयो होइन, आन्सर त ग आइसक्यो। अब यसलाई यसो छलफल गरौँ है त। डेभिड कोल्बले के भनेका छन् भने सिकाइ शैलीका चारवटा चरणहरू व्यक्त गरेका छन्। हेर्नुहोस् त, चारवटा चरणहरू। अब त्यसमा चाहिँ के सबैभन्दा पहिला हेर्नुहोस् त, सबैभन्दा पहिला अनुभव हुनु पर्यो है। सबैभन्दा पहिला के हुनु पर्यो त? सबैभन्दा पहिला अनुभव हुनु पर्यो, अनि त्यसको अनुभवको प्रतिबिम्बन हुनु पर्यो होइन, त्यसको चिन्तन अनि पछि कार्य गरिन्छ भन्ने है। यो सिकाइको शैली कसरी गर्ने भन्ने विषयमा त्यो सिकाइ सम्बन्धी अनुभव कस्तो शैलीको प्रयोग गर्ने त्यसको अनुभव हुनु पर्यो, त्यसको बारेमा सोच्नु पर्यो होइन, प्रतिबिम्बन हुनु पर्यो, अनि त्यसपछि चिन्तन हुनु पर्यो, अन्तिममा प्रयोगमा ल्याउनु पर्यो भन्ने खालको हो यो सिकाइका चरणहरू। ठिक छ। ल अर्को क्वेसनमा हामी जानेछौँ, क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 को प्रश्न, बिरामीपना र नशालु औषधि सेवनको माध्यमबाट व्यक्तिको व्यवहारमा आउने परिवर्तन तलका मध्ये कुन हो भनेको छ। सहज क्रिया, जातिगत प्रतिक्रिया, परिपक्वता, जीवनको क्षणिक अवस्था। ल यो भनेको चाहिँ के हो त? अपवादका कुरा हो होइन। कहिलेकाहीँ बिरामी भएर शरीर आलस्यपन हुन्छ, नशालु औषधि प्रयोग गर्यो भने विभिन्न किसिमका लक्षण देखा पर्छन् होइन। हो त्यस्तो खालको आउने परिवर्तन, त्यस्तो खालको व्यक्तिमा आउने परिवर्तनलाई कस्तो खालको चाहिँ भनिन्छ त? कस्तो खालको परिवर्तन भनिन्छ? सहज क्रियामा, जातिगत प्रतिक्रियामा, परिपक्वतामा, जीवनको क्षणिक अवस्थामा अथवा सिकाइको कुन अपवादभित्र पर्दछ? ल यसको आन्सर धेरैजनाले मिलाउन कोसिस गर्नुभयो तर त होइन। सहज क्रिया भनेको बुझ्नु भएन के छ? सहज क्रिया भनेको आँखा झिम्किनु होइन, यो कुइनाहरू खुम्चिनु। ल यसको एन्सर भनेको चाहिँ के हो त? जीवनको क्षणिक अवस्था हो है, जीवनको क्षणिक अवस्था हो होइन। बिरामी बन्यो भनेको केही समयको लागि हो नि त, जिन्दगीभरि बिरामी त पर्ने होइन नि है। अथवा नसालो औषधि भनेको नसालो औषधि चाहिँ सिद्धिसकेपछि होइन, अथवा लागु पदार्थ जस्तै जायन्ट रक्सी खाएको बेला चाहिँ के हुन्छ त? ए होइन, खतरा इङ्ग्लिस बोल्ने, त्यसपछि इङ्ग्लिसै नआउने पनि इङ्ग्लिस बोल्ने हुन्छ नि। हो त्यस्तो खालको व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ त? नसालो औषधि अथवा लागु पदार्थ खाएको अथवा मद्यपान त्यस्तो गरेको अवस्थामा के हुन्छ त? त्यसलाई हामी के भन्छौँ? अपवाद भन्छौँ। त्यो भनेको जीवनको क्षणिक अवस्थाको के हो त? सिकाइको अपवाद हो। ठिक छ। ल क्वेसन नम्बर 7, योसँग थप जानकारी हेर्नुहोस् त। अब थप जानकारीमा तपाईँले राम्रोसँग बुझ्नु पर्यो। थप जानकारी हेर्नुहोस् त साथीहरू, देखिरहेको छ नि होइन। अब सिकाइको अपवाद भनेको खालको अपवाद भनेको के हो त भन्दाखेरि चाहिँ जुन स्वाभाविक तथा प्राकृतिक वा प्राणीको रगतमै भएको व्यवहार के हो त? सिकाइ हो होइन नि होइन। चरा उड्छ, उसको जातिगत उसको रगतमै आएको कुरा हो, त्यो व्यवहारमा परिवर्तन आयो भन्ने बित्तिकै त्यो सिकाइ होइन है। त्यसलाई नै के भन्छ? सिकाइको अपवाद भनेर भनिन्छ। अब अपवादहरू के के छन् हेर्नुहोस्। अपवादहरू जन्मजात प्रवृत्ति, जन्मजात भनेको जन्मदेखि नै ल्याएर आएको, जस्तै माकुराले जालो बनाउनु, यो सोधिरहन्छ है साथीहरू। माकुराले जालो बनाउनु, गौथलीले गुड बनाउनु, माछा पानीमा पौडिनु, चरा उड्नु, यिनीहरू के हुन् त? जातिगत कुरा हुन्, रगतसँगै जोडेर आएका है, जन्मजातसँगै आएका कुराहरू है। त्यसपछि अर्को कुरा हेर्नुहोस् त, यी व्यवहारहरू प्राणीको रगतमै हुन्छन्, त्यसैले यो सिकाइ होइन अपवाद हो, यो सिकाइ होइन अपवाद हो। ठिक छ। पानी माछा पानीमा पौडिनु, त्यो कसरी सिकाइरहनु पर्छ? पौडिन्छ। चरा उड्छ होइन, गौतलले गुड बनाउँछ, माकुराले जालो बनाउँछ, यो 100% हो। माकुरा भएर जन्म्यो भने 100% हुन्छ। यो के हो त? सिकाइ होइन अपवाद है त। त्यसपछि अर्को अपवाद छ सहज स्वाभाविक हुने क्रियाहरू, यो पनि सिकाइको एउटा अपवादको प्रकार हो। र यो भित्र चाहिँ के के पर्छन् होला हेर्नुहोस् त। अब हेर्नुहोस् यसमा के छ? आँखा झिम्किनु, घुँडा वा खुम्चिनु है, यो के हो त? सहज क्रिया हो के है, सहज क्रिया स्वाभाविक रूपमा हुने प्रक्रिया हो, क्रिया हो यो।
कसैले भनिरहनु पर्दैन, खुम्चिरहन्छ, आँखा झिम्किरहन्छ है। यो चाहिँ के हो त? सहज स्वाभाविक रूपमा। जस्तै कहिलेकाहीँ शरीर फुरफुराउँछ होइन, झसङ्ग हुन्छ है, आमा देख्दा बच्चा रुनु, यो पनि के हो त? सहज नै हो। आमा देखेपछि बच्चा रुन्छ, भोक लाग्यो भने होइन। ल, अनि अरू परिपक्वता, मैले अघि नै कुरा गरेँ। परिपक्वता भनेको के हो त? शारीरिकको प्रक्रिया हो, शारीरिक प्रक्रिया हो। जसरी शारीरिक प्रक्रिया अगाडि बढ्दै जान्छ र मानिसमा व्यवहारमा परिवर्तन आउँदै जान्छ, त्यो के हो त? सिकाइ होइन। त्यो के हो? सिकाइको अपवाद हो। जस्तै जस्तै समयअनुसार बस्न सक्नु, हिँड्न सक्नु, डुल्न के दौडिन सक्नु, यिनीहरू के हो त? शारीरिक प्रक्रिया हो, शारीरिक परिपक्वता हो। त्यसैले यसलाई चाहिँ सिकाइ भनिँदैन है त। अब अस्थायी परिवर्तन भनेको यो क्षणिक परिवर्तन हो, जीवनको क्षणिक अवस्था हो। यो भनेको हाई काट्नु, आलस्य आउनु, थकान, बिरामी पर्न, रक्सी नसालु होइन, विभिन्न कारणले गर्दा शरीरमा मानिसको व्यवहारमा देखिने के हुन्छ? क्षणिक परिवर्तनलाई के भनिन्छ त? अस्थायी अथवा क्षणिक परिवर्तन भनेर भनिन्छ है त। ल, त्यसपछि अर्को पोइन्टमा के छ हेर्नुहोस् त, प्रत्यक्ष क्रिया। यो धेरै इम्पोर्टेन्ट साथीहरू, यो प्रत्यक्ष क्रिया भेरी इम्पोर्टेन्ट साथीहरू, प्रत्यक्ष क्रिया भेरी इम्पोर्टेन्ट। हेर्नुहोस् त, प्रत्यक्ष भनेको के हो त? ठुलो आवाज आउने बित्तिकै झसङ्ग हुन्छ नि, हुन्छ कि हुँदैन? ठुलो आवाज आउने बित्तिकै झसङ्ग हुन्छ साथीहरू, त्यो के हो? प्रत्यक्ष क्रिया, जसलाई रिफ्लेक्स भनिन्छ होइन। अब यो कुन सिद्धान्तमा आधारित छ ल भन्नुहोस् त? यो प्रत्यक्ष क्रियामा आधारित सिद्धान्त कुन हो? ल ल भन्नुहोस् त, खै कसैले आन्सर दिनु भएन त? ल भन्नुहोस् त साथीहरू, कुन सिद्धान्तमा आधारित छ यो? ल, धेरैजनाले मिलाउनु भएको छ। यो चाहिँ शास्त्रीयसँग सम्बन्धित छ नि होइन, शास्त्रीयसँग सम्बन्धित छ यो, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, क्लासिकल कन्डिसनिङ थ्योरी प्याभलभको होइन। त्यहाँ घन्टी बज्ने बित्तिकै झसङ्ग हुन्छ अनि र्याल निकालिहाल्छ हो, त्यो भनेको चाहिँ प्रत्यक्ष क्रियामा आधारित हुन्छ। यो के हो त होइन? त्यो प्रत्यक्ष क्रियामा आधारित रह्यो, तर त्यो कहिलेकाहीँ हामीलाई अमिलो सम्झिन साथ होइन, अमिलो भन्ने बित्तिकै मुखबाट पानी रसाउनु होइन, ठुलो आवाज बज्ने बित्तिकै झसङ्ग हुनु, यो के हो त? ठ्याक्कै प्रत्यक्ष क्रिया है त। ल, यसलाई चाहिँ हामी के भन्छौँ? प्रत्यक्ष क्रिया भनेर भन्छौँ। अचानक ठुलो आवाज आउँदा, आवाज सुन्दा झसङ्ग हुनु, यिनीहरू के हुन्छ? सिकाइ होइन, सिकाइका अपवाद हुन् भनेर बुझ्नु होला है त। ल, next question, question number 7, black box theory भनेर कुन सिद्धान्तलाई चिनिन्छ? ल, क्वेसन नम्बर 7 को प्रश्न, black box theory, comment fast, black box theory. ल फटाफट कमेन्ट गर्नु सम्पूर्णले। ब्ल्याक बक्स थ्योरी भन्नाले कुन सिद्धान्तलाई बुझिन्छ, चिनिन्छ? ल, धेरैजनाले मिलाउनु भएको छ, धेरैजनाले मिलाउनु भएको छ, के साथीहरू झुकिरहनु भएको छ है? धेरैले मिलाउनु भएको छ, के साथीहरू झुकिरहनु भएको छ? अझै नै झुकिनु भएको छ। किन झुकिने हो र? किन झुकिने साथीहरू? ल, झुकिनु भएन है। ल, धेरैजनाले मिलाउनु भएको छ। ल, यस प्रश्नको आन्सर हेर्नुहोस् त, black box theory, black box theory भनेको चाहिँ कसलाई भनिन्छ त? संज्ञानवादी कि व्यवहारवादी? क कि ख? क पनि भन्नुभएको, ख पनि भन्नुभएको छ। अब हेर्नुहोस्, यसको सही अप्सन चाहिँ उत्तर क है। व्यवहारवादीहरूले है त्यो दिमागलाई चाहिँ कालो धब्बाको जस्तो चाहिँ सोच्छन् कि जे व्यवहारमा आउँछ त्यो हेर्छन्, त्यसैले ब्ल्याक बक्स थ्योरीकोमा आधारित होला भनेर बुझ्ने कि त्यो सम्झिने है। यो चाहिँ व्यवहारवादी सिद्धान्त भयो, ठिक छ। व्हाइट बक्स थ्योरी भनेपछि तपाईँको संज्ञानवादी है। ल, अब थप जानकारी हेरौँ व्यवहारवादका सिद्धान्तहरू के अरे विशेषताहरू। अब व्यवहारवादलाई समर्थन गर्ने व्यक्तिहरूको को हुन्? J B Watson, Pavlov, Tolman, Hall, Skinner, Thorndike, Guthrie, यिनीहरू के हुन् त? व्यवहारवादलाई समर्थन गर्ने। ल ठिक छ है, व्यवहारवाद ठिक छ भनेर चाहिँ समर्थन गर्ने व्यक्ति हुन् है त। सर हजुरको साउन्ड अलिक क्लियर आएको छैन भन्नुभएको छ, हल्का यो रिफ्लेक्स भएको होला होइन, ठ्याक्कै ठोकेर बोल्दाखेरि चाहिँ हल्का समस्या आएको होला। ल, J B Watson, Pavlov, Tolman, Hall, Skinner, Thorndike, Guthrie, यिनीहरूले के गरेका हुन् त? व्यवहारवादलाई समर्थन गरेका हुन्। यसलाई सर्टकटमा हामीले सम्झिँदाखेरि चाहिँ के भन्ने, यसलाई जेपिटिटी घाँस भनेर, जेपिटिटी घाँस भनेर सम्झिने साथीहरू, मैले नोट गरेको छु तपाईँहरूलाई।
है त। ल, अब हेर्नुहोस् त, यसलाई ब्ल्याक बक्स थ्योरी भनिन्छ। यसलाई म बुझाउँदै थिएँ होइन, यास के अरे यासटिटी जेपिटी घाँस भनेर है। जे भनेको जेबी वाटसन, पी भनेको प्याब्लर, टी भनेको टलम्यान होइन, यास भनेको चाहिँ हल, यास भनेको स्किनर, टी भनेको थर्नडाइक र जी भनेको भुत्ती है। अनि ब्ल्याक बक्स थ्योरीका रूपमा पनि परिचित भनेको चाहिँ कुन हो त? व्यवहारवाद हो। व्यवहारवादका पिता को हो त? जेबी वाटसन भनेर चिनिन्छ। व्यवहारवादका पिता को हो? जेबी वाटसन। अब यसमा विशेष गरी प्राणीहरूको अध्ययनमा वस्तुगत पक्षलाई जोड दिने हो यसले होइन, वस्तुगत पक्षमा जोड दिन्छ। यसको व्यवहारवादको केमा आधारित हुन्छ भन्नुहोस् त? व्यवहारवाद केमा आधारित हुन्छ? उत्तेजना र प्रतिक्रियामा आधारित हुन्छ के। उत्तेजना र प्रतिक्रिया भनेको यासार थ्योरीमा अथवा यासारमा आधारित हुन्छ कि। उत्तेजना र प्रतिक्रिया, स्टिमुलस र रेस्पोन्समा आधारित। यसको मान्यता भनेको नै सिकाइ हुनको लागि उत्तेजना र प्रतिक्रिया आवश्यकता पर्छ भनेर व्यवहारवादीहरूले चाहिँ भन्छन्। अनि उत्तेजना प्रतिक्रिया सिद्धान्तहरू सबै व्यवहारवादसँग सम्बन्धित रहेका हुन्छन् होइन। त्यसैले व्यवहारवादी सिद्धान्तहरू प्राणीहरूको व्यवहार परिवर्तनमा केन्द्रित हुन्छन्। हेर्नुहोस् त, व्यवहारवादीहरू केमा केन्द्रित हुन्छन् त? व्यवहार परिवर्तन गर्नमा केन्द्रित हुन्छन्। यिनीहरूले व्यवहार परिवर्तनमा फोकस गर्छन्। अनि यो नियन्त्रित वातावरणमा प्राणीको अपेक्षित व्यवहार निर्माण गर्छन् है। के हो त यहाँनिर हेर्नुहोस् त, नियन्त्रित वातावरणमा प्राणीहरूको अपेक्षित व्यवहारमा के गर्ने? जोड दिने। आफूलाई जस्तो व्यवहार चाहियो त्यस्तै खालकोमा चाहिँ जोड दिन्छन् होइन। प्राणीमा जस्तो खालको अपेक्षित व्यवहार तपाईँले परिवर्तन गर्न चाहनुहुन्छ त्यसैमा केन्द्रित हुन्छन् है। अनि अर्को के भनिन्छ? व्यवहारवादले सिकाइलाई यान्त्रिक प्रक्रियाको रूपमा लिन्छ। यो यान्त्रिकरण अथवा विभिन्न वस्तुहरूको प्रयोग गरेको हुन्छ, त्यसैले यान्त्रिक प्रक्रियामा आधारित हुने भनेर पनि भन्न मिल्छ है। यान्त्रिक प्रक्रियामा आधारित हुने, किनभने त्यहाँ घन्टीको प्रयोग गर्यो, चुक्कुको प्रयोग गर्यो, विभिन्न यान्त्रिक अथवा भौतिक साधनको प्रयोग गरेको छ। त्यसैले यसलाई व्यवहारवादहरूले सिकाइलाई यान्त्रिक प्रक्रियाको रूपमा पनि लिने गर्दछन्। त्यसैले यो सिद्धान्तलाई, व्यवहारवादलाई के पनि भनिन्छ? यान्त्रिक तथा वस्तुवादी सिकाइ सिद्धान्तको रूपमा पनि यो व्यवहारवाद सिकाइका सिद्धान्तहरू परिचित रहेका छन्। यो एकदमै भेरी इम्पोर्टेन्ट, यतिसम्म तपाईँले नोट गर्नु पर्यो है। ठिक छ, यतिसम्म तपाईँले जानेको हुनु पर्यो। ल अर्को प्रश्न, नेक्स्ट प्रश्न। ए छ हेर्नुहोस् ल, यो हामीले गरिसकेका छौँ। नेक्स्ट प्रश्न, क्वेसन नम्बर 8। ल क्वेसन नम्बर 8 को प्रश्न, सिकाइको यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्ने मनोवैज्ञानिक को हुन्? सिकाइको यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्ने मनोवैज्ञानिक को हो? क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला। ल, सिकाइको यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्ने मनोवैज्ञानिक। अब तपाईँले यान्त्रिक भनेको चाहिँ के त? वस्तुवादी र यान्त्रिक प्रक्रियामा आधारित भनेको चाहिँ व्यवहारवादी हुन् होइन। व्यवहारवादी बाहेकका के हुन् त? अस्वीकार गर्ने मनोवैज्ञानिक हुन्। त्यसो भए व्यवहारवादीहरू को को हुन् त? व्यवहारवादमा आधारित हुने प्याब्लभ, थर्नडाइक, स्किनर, यिनीहरू त सबै व्यवहारवादीमा आधारित हुन् होइन। यासार थ्योरीमा आधारित छन्, यी त व्यवहारवादी हुन् होइन। तर जिन पियाजे के हो त? संज्ञानवादी हो। त्यसैले चाहिँ यान्त्रिक प्रक्रियालाई अस्वीकार गर्ने मनोवैज्ञानिक को हुन् त? जिन पियाजे है त। को हुन् त? जिन पियाजे। यसको सही अप्सन उत्तर ख। ल अब के थप जानकारी संज्ञानवादीका विशेषता हेरौँ। अब हेर्नुहोस् त संज्ञानवादीका विशेषताहरू सबैभन्दा पहिला मैले यहाँनिर नोट गरेँ। ल अब यहाँनिर छलफल गरौँ। हेर्नुहोस् त संज्ञानवादीका विशेषताहरूमा व्यवहारवादी सिकाइ सिद्धान्तको विरुद्धमा आएको, हेर्नुहोस् व्यवहारवादी सिकाइ सिद्धान्तको, व्यवहारवादको विरुद्धमा आएको सिकाइ सिद्धान्त भनेको संज्ञानवाद हो, ठिक छ। अनि मनोविज्ञानका क्षेत्रमा प्रतिपादित भएको नयाँ हैन, नयाँ स्कुल अफ साइकोलोजीको रूपमा पनि परिचित छ यो संज्ञानवाद। नयाँ स्कुल अफ साइकोलोजीको रूपमा पनि परिचित भएको सिद्धान्त भनेको चाहिँ संज्ञानवाद सिद्धान्त हो है। त्यसै गरी सिकाइमा अमूर्त, हेर्नुहोस् त, अमूर्त चिन्तन, मानसिक संरचना, संज्ञान भन्ने बित्तिकै मानसिक प्रक्रियासँग सोच्ने कुराहरू, ज्ञानका कुराहरूमा जाने भयो क्या है। त्यसै गरी प्रत्यक्षीकरणमा यी कुराहरूलाई महत्त्वपूर्ण दिन्छ हेर्नुहोस् है। व्यवहारवादले उत्तेजना र प्रतिक्रियामा आधारित हुन्छ, यान्त्रिक र वस्तुवादीमा फोकस गर्छ होइन। यसले के गर्छ हेर्नुहोस् त, अमूर्त चिन्तन, सोचाइमा होइन, मानसिक संरचना तथा प्रत्यक्षीकरणमा महत्त्वपूर्ण स्थान अथवा मान्यता रहेको छ। यसको मान्यता भनेको यो हो, ठिक छ। त्यसै गरी अर्को पोइन्टमा हेर्नुहोस् त, सिकाइमा भौतिक पक्ष र शारीरिक क्रियाहरूलाई अस्वीकार गर्ने। हेर्नुहोस् त, संज्ञानवादीले स्वीकार गर्छ त? गर्दैन नि। व्यवहारवादले के गर्ने हो? भौतिक पक्षलाई, भौतिक पक्ष भनेको यान्त्रिक प्रक्रियालाई स्वीकार गर्ने, तर यसले चाहिँ गर्दैन। भौतिक पक्ष र शारीरिक क्रियाहरूलाई अस्वीकार गर्ने सिद्धान्त भनेको संज्ञानवाद हो। र सिकाइको आन्तरिक प्रक्रियालाई अस्वीकार गर्ने, त्यही भयो। यसलाई के भनिन्छ? White box theory. Black box theory भनेको व्यवहारवाद, व्हाइट बक्स भनेको चाहिँ कुन त? संज्ञानवाद है। संज्ञानवादको रूपमा परिचित छ। सिकाइमा मानसिक क्रिया हुन्छ, चिन्तन हुन्छ, प्रत्यक्षीकरणमा आधारित हुन्छ भनेर यसले केन्द्रित गरेको पाइन्छ, ठिक छ। अनि सिकाइलाई मानसिक कार्य अथवा अन्तर्दृष्टिको उपजको रूपमा पनि यसले मानिन्छ। सिकाइ भनेको अन्तर्दृष्टि हो रे होइन, दिमागबाट जे छ त्यही रूपमा सिकाइ हुन्छ है। प्रत्यक्षीकरणमा जे छ, हामीले जे देख्छौँ त्यसैमा आधारित हुन्छ होइन। ती कुराहरूमा आधारित भनेको चाहिँ संज्ञानवाद हो। संज्ञानवाद भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ के के हुन् भनेर है त। हामी हेर्छौँ। ल अब नेक्स्ट क्वेसनमा हामी जाउँ। क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर 9 को प्रश्न, तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल सहितको सिद्धान्त हो? पुनर्बल सहित र रहित भन्छ। पुनर्बल सहितको सिद्धान्त र पुनर्बल रहितको सिद्धान्त। क्वेसन नम्बर 9 को प्रश्न, यो चाहिँ सहितको सिद्धान्त कुन हो? पुनर्बल प्रयोग गरेको सिद्धान्त कुन हो भनेको है। ल क्वेसन नम्बर 9 को प्रश्न, अलि छिटो भएछ, नोट पाइनँ भन्नुभयो तपाईँहरूले। स्पेसल क्लासमा भएका जोडिएका साथीहरूले त नोट छ अलरेडी छ होइन, हेर्नुहोस् है। त्यसलाई स्क्रिनसट गर्नु होला, यो रिभिजन क्लास हो, नोट गर्न सकिँदैन अहिले है। केही नबुझेको कुराहरू तपाईँलाई रिकल हुन्छ, विशेष गरी माविको साथीहरूलाई चाहिँ रिकल होस् भनेर लिएको, तर सबैलाई काम लाग्छ। तपाईँहरू अन्तिमसम्म बस्नुहोस्, सबैलाई काम लाग्ने विषयवस्तु। फेरि माविको लागि मात्र भन्नुभएको छ, हामी चाहिँ सुतेर बसौँ भनेर होइन, सबैको लागि इम्पोर्टेन्ट हो, तर माविको साथीहरूको रिकलको लागि चाहिँ यो क्लास हो है। ल क्वेसन नम्बर 9 को प्रश्न, तलका मध्ये कुन सिकाइ सिद्धान्त पुनर्बल सहित भनेको पुनर्बलमा आधारित सिद्धान्त हो भनेको है। जेबी वाटसन सिकाइ सिद्धान्त, प्याभलभ, गोथेर, स्किनर। ल यसको सही अप्सन चाहिँ ल यसको सही अप्सन यसको एन्सर चाहिँ हाम्रो के भयो त? ख भयो है, स्किनर। स्किनर के हो त? पुनर्बलमा आधारित सिद्धान्त हो। पुनर्बल सहित भनेको पुनर्बलमा आधारित सिद्धान्त है त। अब यहाँनिर हेर्नुहोस्, पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाका सिद्धान्तहरू के के हुन् हेर्नुहोस् त। पुनर्बल बिनाका जेबी वाटसनको, प्याभलभको अनि गुथेको हेर्नुहोस् त, यिनीहरू के हुन् त? पुनर्बल बिनाका हुन् के, पुनर्बल बिनाका। यो स्किनर के हो त? उत्तेजना प्रतिक्रियामा आधारित हुन्छ, तर यो के हुन्छ? स्किनर चाहिँ पुनर्बलमा आधारित हुन्छ, पुनर्बल सहितको अथवा पुनर्बल तालिका नै प्रकाशन गरेको छ होइन। हो, अब यसले के गरेको छ? यो पुनर्बल बिनाका भनेको चाहिँ जस्तै जेबी वाटसन, प्याभलभ, गुथेर यिनीहरूले पुनर्बलको प्रयोग गरिँदैनन्, के त उद्दीपकको रूपमा लिएका हुन्छन्। त्यसैले यसलाई जेपिजी भनेर सम्झिनु। जे भनेको जेबी वाटसन, पी भनेको प्याभलभ, जी भनेको बुथिर, जेपिजी है। जेपिजी के त? पुनर्बल बिनाका। यो स्किनर चाहिँ के हो त? पुनर्बल सहितको है। अब यहाँनिर पुनर्बल सहितका अरू पनि छन्, हेर्नुहोस् त। पुनर्बल सहितका उत्तेजना प्रतिक्रियामा सिद्धान्तहरू के के हुन् त? एउटा हलको सिद्धान्त, अर्को चाहिँ बिएफ स्किनरको सिद्धान्त र थर्नडाइकको सिकाइ सिद्धान्त। यिनीहरू केमा हुन्छ? पुनर्बलमा आधारित हुन्छ। यसमा चाहिँ सर्टकटमा भन्दाखेरि एचएसटी भनेर सम्झिनु, एचएसटी है। जेपी चाहिँ के हुन्छ? पुनर्बल बिनाका। एचएसटी के हुन्छ? एचएसटी भनेको एच भनेको हल, एस भनेको स्किनर, टी भनेको थर्नडाइक। यिनीहरू के हुन्छ? पुनर्बल सहितका सिद्धान्तहरू चाहिँ हुन् है त। के हुन्छ साथीहरू यस्तो? नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 9 पनि भयो होइन। ल क्वेसन नम्बर नेक्स्ट 10। ल क्वेसन नम्बर 10 प्रश्न, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दोजुल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया है। यो र्याल घन्टी जस्तै मिल्दोजुल्दो आवाज निकाल्यो भने र्याल उत्पन्न हुने प्रक्रिया चाहिँ कुन सिद्धान्तमा आधारित, कुनमा आधारित हो? यो प्राप्ति हो कि सरी प्रक्रिया के हो भनेको छ है, सिद्धान्त होइन, प्रक्रिया के हो भनेको छ। प्राप्ति हो कि सिकाइ हो कि उत्तेजना सामान्यीकरण हो कि उत्तेजना विभेदीकरण हो? मिल्दोजुल्दो आवाज छुट्याउन सक्नु कि एउटै खालको आवाज चाहिँ के गर्न सक्नु त? छुट्याउन सक्नु। मिल्दोजुल्दो आवाज छ होइन, छुट्याउन सक्नु एउटै है। चराहरू छन्, चराहरू मध्येबाट के गर्न सक्नु? छुट्याउन सक्नु। ल त्यो कुन होला? धेरैजना झुक्किने प्रश्न, त्यो सामान्यीकरण हो कि विभेदीकरण हो? यो सामान्यीकरण हो कि विभेदीकरण हो? यसमा धेरैजना झुकिनुहुन्छ। ल ल अब हामी क्लियर गर्छौँ। ग हो, ग भन्नुभएको छ। आज के हुँदैछ भन्नुभएको, केही भएन, हेर्नुहोस् केही भएन। यसको आन्सर ग है। मिल्दोजुल्दो घन्टीको आवाजको लागि र्याल उत्पन्न गर्ने प्रक्रिया भनेको चाहिँ के हो त? ग, सामान्यीकरण है। सिकाइको चाहिँ सामान्यीकरण हो। ठिक छ। ल जस्तै स्कुलको घन्टी र मन्दिरको घन्टी, स्कुलको घन्टी बज्ने बित्तिकै ए स्कुल लाग्यो भनेर भित्र जानु होइन, मन्दिरको घन्टी बज्यो भने यो मन्दिरको घन्टी हो भन्नु, त्यो के हो त? छुट्याउन सक्नु भनेको चाहिँ के हो त? जस्तो उद्दीपक हुन्छ त्यस्तैमा के हुन्छ त? प्रतिक्रिया आउँछ भने त्यो चाहिँ के हो त? सामान्यीकरण है। फेरि छुट्याउन सक्नु भनेको चाहिँ विभेदीकरण हो। ल क्वेसन नम्बर 11, कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा भन्नु, ल भन्नुहोस् त यो के हो? कुनै पनि बालकले काग देख्ने बित्तिकै चरा हो भन्नु, काग देख्ने बित्तिकै चरा हो भन्नु, जातिगतमा गयो होइन, जातिवाचकमा गयो, एउटाले जातिवाचकलाई चाहिँ जनायो। हेर्नुहोस् त, चराहरू त धेरै हुन्छन् तर काग देख्ने बित्तिकै पनि चरा भनिदियो। अब के भन्ने? त्यो सामान्यीकरण हो कि विभेदीकरण हो कि सम्बन्धन हो कि अनुभूतिकरण हो? कुन हो भन्नुहोस् त? यो चाहिँ विभेदीकरण हो है साथीहरू। चरा भन्नु, चरा हेर्नुहोस् त, काग देख्ने बित्तिकै चरा भन्नु भनेको विभेदीकरण कि सामान्यीकरण? अब धेरैजना झुक्किनु भयो है, यसमा झुक्किनु भयो होला। हेर्नुहोस् यसको आन्सर सामान्यीकरण नै हो है, सामान्यीकरण हो, सामान्यीकरण है, सामान्यीकरण एकदमै धेरैजनाले मिलाउनु भयो सामान्यीकरण। चरा भन्नु चाहिँ जातिगत रूपमा होइन, यो मानिस हो भन्नु चाहिँ सामान्यीकरण हो, किनभने मानिसका हात खुट्टा हुन्छन्, यस्तो हुन्छ भनेर बुझाइदियो भने ए यस्तो खालको देख्ने बित्तिकै यो मानिस हो भन्छ नि त होइन। त्यसलाई चाहिँ के भनिन्छ? सामान्यीकरण भनिन्छ। तर मानिसहरूबाट चाहिँ यो मानिस यस्तो अथवा यी चरामध्ये यो चरा हो भन्नु चाहिँ, काग हो भन्नु चाहिँ यो त काग हो भन्नु चाहिँ विभेदीकरण हो। तर कागलाई देख्ने बित्तिकै चरा हो भन्नु चाहिँ के हो त? सामान्यीकरण हो है। ठिक छ, बुझ्नु भयो कि भएन यसमा सामान्यीकरण विभेदीकरणमा? जस्तै होइन, बुढी बुढी आमाहरूलाई देख्यो भने हामीले के भन्छौँ होइन? अब हल्का एजेड भयो भने आमा भन्छौँ होइन, आमा भन्छौँ, आफ्नो आमा त होइन तर आमा भन्छौँ होइन, बजै भन्छौँ हो, हजुरआमा भन्छौँ, के हो त? हो, यस्तो एजकोलाई हामीले यस्तो प्रोनाउन्सिएसन गर्छौँ, त्यो भनेको के हो त? सामान्यीकरण हो। तर होइन, तर ती सबै महिलाहरूमध्ये अर्थात् सबै एजेड मध्येबाट आफ्नो हजुरआमा भनेर त्यसरी अलग किसिमको चाहिँ तपाईँको व्यवहार प्रदर्शन गर्नु भनेको विभेदीकरण हो है त। सबैलाई नमस्कार गर्नु र घर परिवारका चिनेको व्यक्तिलाई मात्र नमस्कार गर्नु, सबैलाई नमस्कार गर भन्यो भने सबैलाई नमस्कार गर्यो भने त्यो सामान्यीकरण हो। तर आफ्नो घरको व्यक्तिलाई मात्र नमस्कार गर भनेको अवस्थामा त्यो सिकाइ छ भने त्यसले चाहिँ होइन सबै व्यक्तिहरूमध्ये आफूले चिनेको र आफ्नो घरको व्यक्तिले मात्र नमस्कार गर्छ भने त्यो विभेदीकरण हो है। ठिक छ, धेरैबाट एउटालाई छुट्याउनु विभेदीकरण, एउटाबाट धेरैको कुरा जनाउनु चाहिँ सामान्यीकरण। त्यति बुझ्यो भयो। एउटा कागबाट धेरै चराहरू भन्नु सामान्यीकरण हो, चराहरूबाट एउटा काग हो भन्नु चाहिँ के हो? विभेदीकरण हो। ठिक छ, बुझ्नु भयो नि? अझै बुझाउनु पर्छ। ल क्वेसन नम्बर 12 को प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइको डट विशेषता हो, के होला त? उद्दीपकको सामान्यीकरण, उद्दीपकको विभेदीकरण, स्वतः प्राप्ति अनि माथिका सबै। कुन होला यसको सही अप्सन? बुझेन भने भन्नु होला है त। तपाईँले यहाँ च्याटमा लेख्न सक्नुहुन्छ, बुझेन भने म सम्झाउँछु, बुझाउँछु। जति नै परिभाषा जति नै उदाहरण हुन्छन्। हो, नाम छुट्याउन सक्नु विभेदीकरण हो सर भन्नुभयो, एकदम नाम छुट्याउन सक्नु विभेदीकरण, नाम छुट्याउन सक्नु विभेदीकरण हो है। एउटा जनाउन सक्नु विभेदीकरण, जातिगत रूपमा प्रस्तुत गर्नु अथवा समग्र रूपमा छुट्याउन सक्नु त्यो चाहिँ ल। विष्णु सर सामान्यीकरण, सबै सरहरू अनि विष्णु सर विभेदीकरण, सबै सर के अरे सरहरू सामान्यीकरण। ल यसको सही अप्सन चाहिँ, यसको सही अप्सन माथिका सबै। उद्दीपकको सामान्यीकरण पनि हो, विभेदीकरण पनि छ होइन, स्वतः प्राप्ति पनि हुन्छ, विलोप हुन्छ, विलोप भइसकेपछि फेरि घन्टे बजायो भने फेरि के हुन्छ? प्रतिक्रिया रेस्पोन्स चाहिँ के हुन्छ? स्वतः प्राप्ति हुन्छ। ल क्वेसन नम्बर 13 को प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइ के को लागि प्रयोग गरिन्छ? ल भन्नुहोस् त्यसको अप्सन। धेरै सोधिने प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा के को लागि प्रयोग गरिन्छ? विशिष्ट डर हटाउन, नराम्रा बानी हटाउन, प्राणीहरूलाई तालिम दिन र खेल सिकाउन, माथिका सबै। के होला भन्नुहोस् त? ल अब फटाफट जाऊँ, फटाफट। अब फटाफट त अब यहाँ बुझाउनु पर्यो, सर यो कसरी हो भन्नुहुन्छ होइन, यो कसरी भयो भन्नुहुन्छ। अब कसरी भयो भनेपछि यसरी हो भन्नै पर्यो है। त्यसरी अब थोरै बुझाउन टाइम त लागिहाल्छ साथीहरू। साथीहरूले कछुवाको गतिमा जानुभयो सर भन्नुहुन्छ, अब कछुवाको गतिमा जाने के गतिमा जाने? ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, माथिका सबै। नेक्स्ट क्वेसन, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरू बीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? ल फेरि यहाँनिर आयो, हेर्नुहोस् त, धेरै उत्तेजनाहरू छन्, ती उत्तेजनाहरूमध्ये सही उत्तेजना चाहिँ छुट्याउन सक्नु, पहिचान गर्न सक्नु के हो? उत्तेजनाको विभेदीकरण, सामान्यीकरण, विच्छेद, प्राप्त। कुन होला? अब नझुकिनुहोस् है, यहाँ बी भन्ने साथीहरूलाई गाली गर्छु मैले, अब फेरि बी भन्ने साथीहरूलाई गाली गर्छु। विभिन्न उत्तेजनाहरू बीच छुट्याउन सक्नु। आमा देख्ने बित्तिकै बालक रुन्छ, तर त्यहाँ धेरै आमाहरू हुन्छन्, तर आफ्नो आमा देख्ने बित्तिकै मात्र बालक रुन्छ भने त्यो के हो त? होइन, उत्तेजना त धेरै छन् नि, आमा त सबै हुन् नि, तर आफ्नो आमा देख्ने बित्तिकै रुनु, बालक रुनु होइन, त्यो भनेको के हो त? उत्तेजनाको विभेदीकरण हो, विभेदीकरण। अझै सामान्यीकरण भन्ने साथीहरूले के भन्नु? यसको सही अप्सन उत्तर क है। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15, प्राणीलाई सिक्नका लागि क्रियाशील बनाउने तत्त्व डट हो। प्राणीलाई सिक्नको लागि क्रियाशील बनाउने पुनर्बल, अभ्यास। फेरि कता गयो साथीहरू, यो अचम्म हुँदो रहेछ हेर्नुहोस्। प्राणीलाई सिक्नको लागि क्रियाशील बनाउने तत्त्व डट हो, पुनर्बल, अभ्यास, प्रतिक्रिया र सामान्यीकरण। ल फटाफट गर्नुहोस् ल। यसको एन्सर के हो त? सक्रिय बनाउने, सिकाइ गर्नको लागि सक्रिय बनाउने होइन, जोर जागर भरिदिने है। तपाईँ पनि सक्रिय हुनुहुन्छ नि सिकाइको लागि, किनभने तपाईँको लक्ष्य प्राप्ति पनि के हो त? एउटा पुनर्बल पनि हो भनेर पनि बुझ्नु पर्छ है। त्यसरी यो चाहिँ सिकाइको पुनर्बल अथवा पुनर्बल हो। पुनर्बलले के गर्छ त? थप सिकाइको लागि सक्रिय बनाउँछ अथवा सिकाइलाई चाहिँ सिकाइको लक्ष्य पुग्न होइन, सिकाइ जे छ त्यो अपेक्षित सिकाइ पुग्नको लागि चाहिँ थप सक्रिय बनाउने, थप ऊर्जा भर्ने, थप बल भर्ने चाहिँ काम चाहिँ केले गर्छ? पुनर्बलले गर्छ है। ल, कार्यप्रक सिकाइ सिद्धान्तमा अस्वाभाविक प्रतिक्रिया कुन हो भनेको छ है। अस्वाभाविक प्रतिक्रिया कुन होला त? छेस्किने हो कि दबाउनु हो कि खाना खानु हो कि खाना हो कि खाना खानु हो? कार्यप्रक बीएफ स्किनरको कार्यप्रक सिकाइ सिद्धान्तमा अस्वाभाविक प्रतिक्रिया कुन हो? अस्वाभाविक रूपमा उसलाई थाहा छैन भयो, थाहै छैन उसलाई भयो, अब के हो? थाहै छैन कि दौडिँदा दौडिँदा भयो, के भयो के भयो? ल, दौडिँदा दौडिँदा भयो, मुसो दौडिँदा दौडिँदा भयो, के भयो त? अस्वाभाविक रूपमा भयो, प्रतिक्रिया आयो। अब त्यसलाई हामी के भन्छौँ त? त्यसलाई के भन्छौँ? धेरैजनाले मिलाउनु भएको छ, त्यो भनेको के हो त? दबाउनु है। उफ्रिँदा उफ्रिँदा कति बेला दाब्यो लाग्यो हो, त्यो भनेको के हो त? अस्वाभाविक प्रतिक्रिया हो साथीहरू है त। खाना खानु भनेको स्वाभाविक प्रतिक्रिया। ल, क्वेसन नम्बर 17 को प्रश्न, कार्यप्रक सिकाइ सिद्धान्तको प्रेरक तत्त्व कुन हो? कार्यप्रकमा है, कार्यप्रक अथवा क्रियाप्रक, अपरेट लर्निङ थ्योरी भनिन्छ। यसमा चाहिँ प्रेरक तत्त्व चाहिँ कुन हो? खाना हो कि पुनर्बल हो कि भोक हो कि खाना खानु? प्रेरक भनेको चाहिँ कुनै कार्य गर्नको लागि चाहिँ के गराउनु त? उत्प्रेरित पार्नु है त, त्यो उत्प्रेरित पार्ने। ल, यसको सही अप्सन धेरैजनाले भोक लाग्यो, ल अहिले नै भोक लागिसक्यो, यति चाँडै भोक लाग्यो त? ल हेर्नुहोस्, भोक लाग्यो सर भन्नुभयो, भोक लाग्यो भने त तपाईँ बस्नुहुन्छ यहाँ, दौडिहाल्नुहुन्छ होला, भोक लागेको छैन होला नि है? के हो? देखेकै छैन र। ल, प्रेरक तत्त्व भनेको भोक है। कार्यक्रम सिकाइ सिद्धान्तमा भोकले के गर्छ हैन? यदि भोको मुसो चाहिँ है, भोको मुसो चाहिँ भोकाएको मुसोलाई चाहिँ नराखिदिएको भए उसले कुनै पनि प्रतिक्रिया जनाउँथेन। त्यसैले के हुन्छ त यहाँ, के हुन्छ त? प्रेरक तत्त्व भनेको चाहिँ भोक हो क्या है। भोक लाग्यो भने कता छ के छ भनेर खोजेर गर्छन्, भोक लाग्यो भने त मजाले आनन्द होइन, खाना खाने समय पनि थाहा हुँदैन हामीलाई, भोक लाग्यो भने त दौडिनै पर्यो। त्यसैले के हो त? प्रेरक तत्त्व भोक हो। ठिक छ। क्वेसन नम्बर 18, क्रियाप्रक सिकाइ सिद्धान्तमा मनोवैज्ञानिकले कुन बक्सको प्रयोग गरेका थिए? क्रियाप्रक कार्यप्रक सिकाइ सिद्धान्तमा कुन बक्सको प्रयोग गरेका थिए त मनोवैज्ञानिक बीएफ स्किनरले? Puzzle box, white box, Skinner box, non sound proof box. कुन करेक्ट होला साथीहरू? ल भन्नुहोस्। ल, यसको सही अप्सन कमेन्ट गर्नुहोस् फटाफट है, चाँडो गरौँ, चाँडो गरौँ साथीहरू। ल, यसको सही अप्सन उत्तर ग, क्रियाप्रक भनेको चाहिँ स्किनरको हो, स्किनर बक्स प्रयोग गरेका थिए, व्हाइट बक्स होइन है, व्हाइट बक्स होइन, स्किनर बक्स प्रयोग गरेका थिए। ल, नेक्स्ट क्वेसन, कार्यक्रम सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा के को लागि प्रयोग गरिन्छ? कार्यक्रम सिकाइ सिद्धान्त शिक्षण वा सिकाइमा के को लागि प्रयोग गरिन्छ? ल भन्नुहोस्। विशिष्ट डर हटाउनु, नराम्रो बानी हटाउन, योजनाबद्ध सिकाइ गर्न, शिक्षण सिकाइ गर्न र माथिका सबै। कुन होला भन्नुहोस् त? कार्यप्रक सिकाइ सिद्धान्त शिक्षण वा सिकाइ प्रक्रियामा के को लागि प्रयोग गरिन्छ? के को लागि प्रयोग गरिन्छ? ल, यसको सही अप्सन साथीहरूले धेरैजना साथीहरूले मिलाउँदै हुनुहुन्छ। यसको सही अप्सन माथिको सबै है त। अब यिनीहरूमध्ये यो ग नम्बर इम्पोर्टेन्ट छ है साथीहरू, ग नम्बर इम्पोर्टेन्ट छ। योजनाबद्ध शिक्षण सिकाइ गर्नको लागि प्रयोग गर्ने सिकाइ सिद्धान्त कुन हो भनेर सोधिन्छ। उद्देश्यपूर्ण भनेको व्यवहार के अरे शास्त्रीय भयो होइन। योजनाबद्ध शिक्षण सिकाइ गर्ने भनेको चाहिँ कार्यप्रक सिकाइ सिद्धान्त। ठिक छ, कार्यप्रक सिकाइ सिद्धान्त। ल, अब यसको यो तालिका हेरौँ साथीहरू, कता गयो फेरि हैरान पारेको साथीहरू। ल, यो तालिका हेरौँ त, तालिका हेरौँ है, शास्त्रीय र कार्यप्रक। ल, यसलाई स्क्रिनसट गर्नुहोस्, यसलाई स्क्रिनसट गर्नुहोस्, यो भेरी इम्पोर्टेन्ट, यतिसम्म बुझ्नु पर्यो तपाईँले। यो चाहिँ समरी। ल भन्नुहोस् त, शास्त्रीय सम्बन्ध के हो, कार्यप्रक के हो, यति स्क्रिनसट गरेर राख्नुहोस् त साथीहरू। यसको समय भनेको चाहिँ कहिले? 1904। यसलाई ट्रेडिसनल परम्परागतमा आधारित पुरानो सिद्धान्त पनि भनिन्छ यसलाई।
पुरानो सिद्धान्त पनि भनिन्छ है, सबैभन्दा पुरानो हो 1904, यो 1930, ठिक छ। यो यसमा प्रतिपादन इभान प्याभलोभ भयो होइन, रुसी यो चिकित्सा शास्त्री हुन्, उनी चाहिँ अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनर हुन् कार्यक्रमका। अनि यसमा कुकुरको मुख्य प्रयोग भनेको कुकुरको, अब यसमा परिवार विभिन्न जनावरको प्रयोग गरे पनि तर प्रतिपादित हुँदाखेरि प्रयोग गरेको जनावर भनेको चाहिँ मुसो हो है। प्राणी भनेको यसमा निष्क्रिय हुन्छ, त्यसमा सक्रिय हुन्छ, यसको उद्दीपक प्रत्यक्ष हुन्छ, यसको अप्रत्यक्ष रूपमा हुन्छ होइन। यसलाई टाइप वान भनिन्छ, यसलाई यास टाइप भनिन्छ, किनभने यो उत्तेजनामा आधारित हुन्छ, उत्तेजना है उद्दीपकमा आधारित हुन्छ, तर यो चाहिँ रेस्पोन्समा आधारित हुन्छ, त्यसैले चाहिँ टाइप 2 पनि भनियो भनेर है। यासआर हो नि होइन, उत्तेजना प्रतिक्रिया। टाइप 2मा आर चाहिँ 2मा पर्छ भनेर त्यसो सम्झिने है। Are type learning theory भनिन्छ। पुनर्बल पहिले नै प्राप्त हुने गर्छ, पहिले नै खाना दिएर निकाल्ने हो नि त होइन, र्याल निकाल्ने हो नि, यो त प्रतिक्रिया पछि प्राप्त हुन्छ। यहाँ पुनर्बल भन्ने ठ्याक्कै प्रयोग हुँदैन, उद्दीपकको रूपमा हुन्छ है। यहाँ उद्दीपक भनेको खाना हो, यहाँ प्रतिक्रिया भनेको क्रियाकलाप हो, उसले गर्ने क्रियाकलाप व्यवहार हो। यो चाहिँ एसआर थ्योरीमा, यो चाहिँ ठ्याक्कै उल्टो आरएस थ्योरीमा, आरएस थ्योरीमा आधारित पुनर्बलको सम्बन्ध उत्तेजनासँग हुन्छ, यो पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। प्रतिक्रिया गर्यो भने मात्र के हुन्छ त, पुनर्बल प्रदान गरिन्छ। अब यसको चाहिँ के हो त, हेर्नुहोस् त के हो यो, यसलाई के भनिन्छ, स्वाभाविक हो कि अस्वाभाविक हो? यो स्वाभाविक अनकन्डिसनिङ थ्योरी, अनकन्डिसनिङ स्टिमुलस भनेको स्वाभाविक उत्तेजना हो। यो भनेको चाहिँ फेरि उल्टो होइन है, यो सुल्टो हो, स्वाभाविक हो। तर यो सिएस भनेको अस्वाभाविक, स्वाभाविकबाट स्वाभाविक प्रतिक्रिया। खाना दियो भने चाहिँ पहिला खाना दिन्छ नि होइन, खाना दिनु भनेको चाहिँ स्वाभाविक उत्तेजना भयो। स्वाभाविक खाना देख्ने बित्तिकै चाहिँ उसले चाहिँ र्याल निकाल्नु भनेको चाहिँ स्वाभाविक प्रतिक्रिया भयो। स्वाभाविक प्रतिक्रियाबाट अस्वाभाविकतर्फ जान्छ, अर्थात् स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, स्वाभाविकबाट अस्वाभाविकतर्फ जाने। अस्वाभाविक उत्तेजना भनेको घन्टी घन्टी बजाउने बित्तिकै र्याल निकाल्नु भनेको चाहिँ के त, अस्वाभाविक प्रतिक्रिया हो। त्यसैले यो शास्त्रीय सम्बन्धनको सूत्र संयन्त्र के हो त, युसिएस युसिआर सिएस सिआर। तर यसको ठ्याक्क उल्टो, यसको ठ्याक्क उल्टो है, सिएस सिआर युसिआर युसिआर हुन्छ। अस्वाभाविकबाट स्वाभाविकतर्फ जान्छ, यो स्वाभाविकबाट अस्वाभाविकतर्फ जान्छ। क्लियर? क्लियर? तपाईँको नेट स्लो होला, यता त क्लियर नै देखिरहेको छ, तपाईँको नेट स्लो होला, यता क्लियर नै छ। ल यसलाई स्क्रिनसट गर्नुहोस्, यसमा नबुझेको पोइन्ट केही छ भने कमेन्ट गर्नुहोस्। ल क्लियर छ सर भन्नुभयो, तपाईँको नेट स्लो होला है। ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 20, बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? बहुप्रतिक्रिया। ल यो सिद्धान्त सिद्ध्याउने हो आज, त्यसपछि सरले गर्नुहुन्छ क्लास। ल यसको सही अप्सन बहुप्रतिक्रिया, धेरै प्रतिक्रिया गर्नु पर्यो, एकै प्रतिक्रिया थोरै प्रतिक्रिया गरेर हुँदैन, उफ्रिने होइन, उफ्रिने दौडिने मातिने हुनु पर्यो। त्यस्तो खालको प्रतिक्रिया कुन हो भन्नुहोस् त? त्यस्तो खालको प्रतिक्रिया कुन हो? त्यस्तो खालको प्रतिक्रिया कुन हो? फेरि कार्यप्रग भन्नुभएको छ, कार्यप्रग त प्रतिक्रियामा आधारित हो, तर बहु प्रतिक्रिया, धेरै प्रतिक्रिया गराउनु पर्यो क्या। त्यो भने चाहिँ तपाईँले होइन त्यो त के हुनु पर्यो, जति प्रतिक्रिया जति प्रयास गरे पनि हामीले होइन प्रयास गर्दै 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 गयो भने अनि सफल हुन्छ नि। त्यो प्रयासको मात्रा बढाउँदै जाने हो भने भुल पनि कम हुन्छ, गल्ती पनि कम हुँदै जान्छ र अन्तिममा गएर तपाईँ सिकाइ गर्नुहुन्छ भन्ने आधारित हो। त्यो भनेको के हो त, प्रयत्न र भुल सिकाइमा आधारित सिद्धान्त है। यसको सही अप्सन ख हो। ल नेक्स्ट क्वेसन, ल यसको थप जानकारी रहेछ, हेर्नुहोस् न, थप जानकारी। प्रयत्न र भुल सिकाइ सिद्धान्तलाई ट्रायल इरर लर्निङ थ्योरी भनिन्छ। यो 1913मा होइन अमेरिकी मनोवैज्ञानिक एल थर्नडाइक, थर्नडाइक भनेर सम्झिनु होला है त। भुल तथा प्रयत्न भनेको चाहिँ थर्नडाइक, टीबाट ट्रायल होइन, टीबाट ट्रायल, टीबाट थर्नडाइक, नझुकिनुहोस् है। टीबाट ट्रायल, ट्रायल भनेको चाहिँ प्रयत्न भयो होइन, इरर भनेको भुल भयो, टीबाट थर्नडाइक, टीबाट थर्नडाइक, त्यसरी सम्झिनु होला है त, थर्नडाइक नभुल्नुहोस्। अनि सिद्धान्तको प्रतिपादन गरे मनोवैज्ञानिक थर्नडाइकले उत्तेजना प्रतिक्रिया सिद्धान्तका प्रतिपादकको रूपमा पनि चिनिन्छ उनलाई है। अनि समस्या समाधान विधिमा हो, यहाँ त समस्या हो नि त, यो सिद्धान्त बढी जस्तो म्याथमेटिकल क्यालकुलेसनमा चाहिँ बढी काम लाग्छ है। जति भुल हुन्छ, जति मिस्टेक भयो भने प्रयासको मात्रा बढाउँदै जाने हो, अन्तिममा एन्सर निकालेर छोड्ने हो, त्यस्तो खालको हुन्छ नि। त्यसैले समस्या विधिमा आधारित, समस्या समाधानमा आधारित सिद्धान्त हो। अनि यसलाई बहुप्रतिक्रिया सिद्धान्त भनिन्छ, भनिसक्यो होइन।
अनि यो सिद्धान्त बिरालोमाथि गरेको प्रयोगको आधारित छ है। यो बिरालो भुल तथा प्रयत्न बिरालो, बिरालो उब्रिने। अब यहाँ हेर्नुहोस्, उनीहरूले सिकाइमा पुरस्कार र दण्डको दुवैको धारणालाई प्रयोग गरेका छन्। ठ्याक्कै पुनर्बलमा आधारित हुँदैन, तर पुनर्बलमा के हुन्छ त? पुनर्बलको तालिकामा आधारित हुँदैन, तर पुनर्बलमा आधारित चाहिँ हुन्छ। पुनर्बलको सट्टाको रूपमा चाहिँ प्रयोग गरेको हुन्छ। पुरस्कार र दण्डको धारणामा स्वीकार गरेको छ। यो एकचोटि सोधिसकेको छ है। पुरस्कार र दण्डमा धारणाको सुरुवात गरेका चाहिँ कसले हो त? यो थर्नडाइकले हो, भुल तथा प्रयत्न सिकाइ सिद्धान्तमा हो। ल, अर्को पोइन्टमा थर्नडाइकका अनुसार सबै सिकाइ उत्तेजना र प्रतिक्रिया बिचको संयोजन हुन्छ। यसलाई संयोजनवाद पनि भन्छ। यसलाई, यो सिद्धान्तलाई के भन्छ? संयोजनवाद, होइन? उत्तेजना र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रियामा जति प्रतिक्रिया हुन्छ ती दुईटा बिचको संयोजन भयो भने अनि सिकाइ हुन्छ भन्ने कुरा जोडिन्छ। त्यसरी संयोजनवादमा पनि आधारित हुन्छ। हेर्नुहोस् न, संयोजनवादको सिद्धान्तको नामले पनि चिनिने, ठिक छ। थर्नडाइकले आफ्नो सिद्धान्तलाई बलियो बनाउन मुसो बिरालो धेरैमा प्रयोग गरे, तर बिरालोमा चाहिँ स्थापित भयो है। ल, यो चाहिँ थप जानकारी। अब यसका नियमहरू छन्, हेर्नुहोस् न साथीहरू, यसका नियमहरू अप्सन ए क्वेसन नम्बर 21 पनि रहेछ। ल, क्वेसन नम्बर 21 को आन्सर कमेन्ट गरौँ, त्यसपछि नियमहरू याद गरौँ। यो नियम पनि भेरी इम्पोर्टेन्ट। ल, यसको आन्सर भन्नुहोस् त, यसको आन्सर भन्नुहोस्। मनोवैज्ञानिक थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तको मुख्य मान्यता कुन हो? सिकाइमा त्रुटि धेरै भए पनि प्रयासको मात्रा बढाउँदै जाँदा त्रुटि पनि बढ्दै जाने, अथवा त्रुटिको धेरै भए पनि प्रयासको मात्रा बढाउँदै जाँदा त्रुटि कम हुने। ल, ल, क्वेसन नम्बर 21 को आन्सर कुन होला? क्वेसन नम्बर 21 को आन्सर कुन होला? ल, फटाफट कमेन्ट गरौँ। ल, मैले धेरै भनिनँ। क्वेसन नम्बर 21 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 21 को आन्सर है। ल, यसको मुख्य सिद्धान्त भनेको नै के हो त भने सिकाइमा त्रुटि जति पनि होला, जति पनि होला, तर हामीले प्रयासको मात्रा बढाउँदै जाने भने अन्तिममा के हुन्छ? सही प्रतिक्रिया देखाउन सक्छ, सही प्रतिक्रिया सही सिकाइ हामीले गर्न सक्छौँ। त्यसैले असफलतासँग हार खाने होइन साथीहरू, असफलताले डराउने होइन, असफलताबाट हामीले सिक्दै अनि अन्तिममा सफलतातर्फ जाने हो है। त्यही कुरा यसले सिकाउँछ प्रयत्न र भुल सिकाइ सिद्धान्तले है। असफलतासँग, त्रुटिसँग, गल्तीसँग हामी डराउने होइन, प्रयासको मात्रा बढाउँदै जाने, त्यसबाट सिक्दै जाने। ल ठिक छ, यो प्रक्रियाबाट गलत भयो, अब अर्को प्रक्रिया हुन्छ होइन, बढाउँदै जाने हो, असफलताबाट नयाँ तरिका सिक्दै जाने हो। त्यसैले त्रुटिको मात्रा कम हुन्छ र अन्तिममा सही प्रतिक्रिया हुन्छ। यसको सही भनाइ चाहिँ कुन हो त? उत्तर घ है। यसको सही मान्यता घ हो, घ है, फेरि ख भन्नुभएको घ। ल, यसका नियमहरू पनि छन् थर्नडाइकका, यो भेरी इम्पोर्टेन्ट। थर्नडाइकका नियमहरू तपाईँले यहाँनिर घोक्नु पर्दैन, यति तिनवटा याद गर्नुहोस्, यी तिनवटा पनि यादै गर्नु पर्दैन। के हो हेर्नुहोस् त, तत्परता प्र होइन, यी तिनवटा सिकाइ हुनको लागि तत्परता अनिवार्य चाहियो कि तयारी हुनु पर्यो। तयारी मात्र भएर भएन, के हुनु पर्यो? के हुनु पर्यो? प्रभाव हुनु पर्यो होइन, त्यसपछि अभ्यास हुनु पर्यो कि। तपाईँ शिक्षक सेवाको लागि चाहिँ तपाईँको शिक्षक सेवामा शिक्षक पदको लागि चाहिँ सफल अथवा शिक्षक बन्नु भनेको चाहिँ होइन, शिक्षक बन्नुको लागि लड्नु भनेको चाहिँ त्यो प्रभाव हो कि तपाईँ शिक्षक बन्न चाहनुहुन्छ, एउटा असल शिक्षक, राष्ट्रसेवक शिक्षक होइन, राष्ट्रप्रति तपाईँले के योगदान गर्न चाहनुहुन्छ, शिक्षक बन्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँको सोच, तपाईँको लक्ष्य, त्यो प्रभाव हो। हुनसक्छ कसैले तिमीले त अहिलेसम्म जागिर खान सक्दैनौ, एउटा प्राविधिमा नाम निकाल्न सक्दैनौ भनेर गाली पनि गरेका होलान्, त्यो पनि एउटा प्रभाव हो है, त्यो प्रभाव हो। त्यो प्रभावको लागि तपाईँ तयारी हुनु पर्यो। त्यसको लागि के हुनु पर्यो? तयारी हुनु पर्यो। तपाईँ तयारी नै छैन होइन, तपाईँको योग्यता छैन, गाली गरेर भयो, सोचेर भयो, तयारी पनि छैन। हो, तयारी गर्नु पर्यो। अनि तपाईँले तयारी गर्नुको लागि चाहिँ तपाईँले निरन्तर अभ्यास गर्नु पर्यो। अब यति तिनवटा कुरा भयो भने के हुन्छ त? सिकाइ हुन्छ भन्ने मान्यता गरेको छ। यो प्राथमिक, यो नभइकन तपाईँ सिकाइ गर्न सक्नुहुन्न, सिकाइ हुँदैन। त्यसैले यी तिनवटा कुरा है, त प्र भनेर है, प्र त, त प्र भइस भनेर सम्झिने कि, त प्र भइस, प्र है, प्र त प्र भनेर सम्झिने। अनि त्योभन्दा बाहेकका त यो सहचार्य, अधीन, मनोवृत्ति होइन, तिनीहरूलाई मिक्स गरेर प्रश्न सोध्ने हो, कुन हो होइन, कुन पर्छ पर्दैन भनेर सोध्ने हो। त्यति तिनवटा याद गऱ्यो भने यो परिहाल्यो है।
अब यी तिनवटा याद छ भने सहायक नियम कुन हो भनेको अवस्थामा यी तिनवटा दिएर एउटा अर्को दिन सक्छ, अथवा प्राथमिक नियम कुन हो भनेर भन्यो भने तिनवटा मध्ये एउटा यसको थप दिन सक्छ, कुन होइन भन्यो भने एउटा थप दिन सक्छ। त्यही त हो नि, तिनवटा याद गर्नुहोस्। त प्र, त चाहिँ प्र भइस है भनेर भन्ने है हेर्नुहोस् ल, यी चाहिँ तिनवटा सम्झिनु, क्लियर हुनुहुन्छ है। ल यो क्लियर हुनुहुन्छ होला। अब के छ त अब जानकारी थोरै हेरौँ है, 25 नम्बरसम्म। ल क्वेसन नम्बर 22, मनोवैज्ञानिकका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन्? यो सबै सिद्धान्तबाट के नोट, के क्वेसनहरू होइन, के नोट्सहरू सोध्न सक्छ। ल भन्नुहोस् त, मनोवैज्ञानिक क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन्? म्याक्स बर्निमर, कोहलर, कोफा, आसुबेल। ल यसको सही अप्सन कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन कमेन्ट गर्नुहोस्। फास्ट। गेस्टाल्टवादी धारणा, ल यसको एन्सर म्याक्स बर्थिमर कि कोहलर? ल हेर्नुहोस्, यसको एन्सर कोहलर, कोहलर है, कोहलरले हो नि गेस्टाल्टवादी धारणा। ल यसको थप जानकारी हेर, अब तपाईँलाई क्लियर भन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो कोहलरको है। ल संज्ञानवाद, संज्ञानमा आधारित हो, संज्ञानवाद अथवा ज्ञानात्मक क्षेत्रमा आधारित हो। गेस्टाल्टवादी साइकोलोजीको उपस्थित रूपमा पनि भनिन्छ। जर्मन भाषामा गेस्टाल्टको अर्थ के हो त? पूर्णतामा प्रत्यक्षीकरण भन्ने कुरा हुन्छ। यो विशेष गरी प्रत्यक्षीकरणमा आधारित हुन्छ, ठिक छ। यसलाई फिल्ड थ्योरीमा आधारित पनि भन्छ है, फिल्ड थ्योरी। अनि विभिन्न म्याक्स बर्थिमर, कोहलर, कोहलर यी सबै भए पनि मुख्य धारणाका रूपमा ल्याउने भनेको चाहिँ कोहलर नै हुन्। त्यसैले कोहलरलाई नै के भनिन्छ त? प्रतिपादक रूपमा लिएको पाइन्छ। यसको सिद्धान्तको मुख्य मान्यता भनेको प्रत्यक्षीकरण। जे प्रत्यक्षीकरण प्रत्यक्ष रूपमा चाहिँ जे भइरहेको छ त्यसैमा आधारित सिकाइ हुन्छ है भन्ने कुरालाई मानिन्छ। त्यसैले प्रत्यक्षीकरण चाहिँ सिकाइको मुख्य माध्यम हो प्रिसेप्सन भनेर है त। अनि यसका मुख्य विशेषता भनेको चाहिँ प्रके नआल, प्रके नआल। यहाँ त कोहलर भनेको के हो त? चिम्पान्जी, बाँदरको प्रयोग गरेको हो नि होइन है कोहलरले। त्यसैले चाहिँ पर्खे ए बाँदर पर्खे नआल, अहिले नआ भन्नु खोजेको। प्र भनेको के हेर्नुहोस् त, प्र भनेको प्रत्यक्षीकरण, के भनेको केन्द्रीय मध्यस्थता, न भनेको चाहिँ नकारात्मक के अरे के भन्छ हेर्नुहोस् त, सिकाइमा प्रगतिको आकस्मिक परिवर्तन, नयाँ, न भनेको नयाँ सम्बन्धको खोजी, आ भनेको चाहिँ आकस्मिक परिवर्तन, ल भनेको लक्ष्य प्राप्तिमा केन्द्रित हुने, प्र के नआल भन्ने। यी सिद्धान्त, यी विशेषताहरू कसका हुन् त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यो सिद्ध सिद्ध है, यसको बारेमा के एक दुईवटा पोइन्ट अरू हेरौँ, 24 नम्बर। ल क्वेसन नम्बर 23, एक परिस्थितिमा सिकेको सिकाइ ल मैले यो गरिनँ है साथी, यो मैले गरिनँ, यो भोलि गर्छु, यो भोलि गर्छु है, यो भोलि गर्छु। हामीसँग सर जोडिसक्नु भएको छ भने म सरलाई होस्ट बनाउँछु, एकैछिन वेट गर्नुहोस्। यो भोलि गर्छु है साथी। सिद्धान्त सिद्धाए अब यो प्रभाव पार्ने तत्त्वहरू सिद्धान्तबाट माइकमा एउटा दुईवटा प्रश्न कति सोध्छ हेर्नु होला। एकैछिन वेट गर्नुहोस्, लोकेश सर जोडिनु भएको छ भने लोकेश सरले लिनुहुन्छ क्लास एकैछिन है। सिकाइका प्रभाव पार्ने तत्त्व धेरै छन्, त्यसको क्वेसन धेरै छन्, हामीलाई लामो टाइम लाग्यो। ल ओके, लोकेश सर एकैछिन वेट गर्नुहोस्। ल मैले यति नै गरेँ है साथी।